अहिले सिङ्गो नेपाल नेपाल प्रिमियर लिग एनपिएलमय बनेको छ। देशका विभिन्न कुनाबाट एनपिएल हेर्न समर्थकहरू काठमाडौँ आइरहेका छन्। देशका विभिन्न ठाउँबाट मात्रै होइन, विदेशबाट पनि अथवा आफ्नो बिदालाई एक्सटेन्ड गरेर एनपिएलकै लागि थप केही समय नेपालमा बिताउने युवाहरूको समर्थकहरूको जमात पनि बाक्लो छ। आज हामी यस्तै समर्थकहरूसँग कुरा गर्दैछौँ जो एनपिएलका लागि नेपालका विभिन्न ठाउँसहित विदेशबाट पनि काठमाडौँ आउनुभएको छ।
म बुटवलबाट आएको।
एनपिएल हेर्ने भनेर आउनुभएको?
हजुर, एनपिएलको लागि आएको।
कहिले आउनुभएको?
म हिजो राति आएको। अब नेपालमा यत्रो ठुलो के अरे क्रिकेट प्रोग्राम हुँदैछ, अनि त्यही भएर यसलाई सफल पार्न भए पनि हामी सब अनि टिमलाई सपोर्ट गर्न भए पनि आयो, उहाँबाट आएको। आउन जान त अब लगभग लगभग 6000 जति खर्च हुन्छ।
अस्ट्रेलियाबाट आएको हो। आउनु चाहिँ दसैँ तिहारको छुट्टी मनाउन आएको थिएँ एक महिनाको लागि, बट फर एनपिएल मैले मेरो छुट्टीलाई अझै एक्सटेन्ड गरेँ 1-2 महिनाको लागि। अहिले मैले छुट्टी एक्सटेन्ड गरिसकेँ। म पुरै नै सिजन हेर्छु होला एनपिएलको, because from my childhood म बच्चैदेखि क्रिकेटको धेरै ठुलो फ्यान। अस्ट्रेलियामा पनि म क्रिकेट खेल्छु। त्यही हो, अब यो एनपिएल त हेरिन्छ ठुलो। आजभन्दा 3-4 वर्ष अगाडिको यही टियु ग्राउन्ड जुन मैले देखेँ 2017-18को यो घाँसै घाँसदेखि यो फ्लड लाइटसम्मको यात्रा अहिले सम्झिँदै जिउ गुजबम्प आउँछ है। एन्ड फर एनपिएलले अहिले जुन नेपाली क्रिकेटलाई कन्ट्रिब्युसन दिएको छ, that is really really यो शब्दमै भन्न सकिँदैन, त्यति इम्पोर्टेन्ट छ अहिले यो एनपिएल हामीलाई।
हो, दार्चुलादेखि एनपिएल आउनु कुन टिमलाई सपोर्ट गर्नुहुन्छ?
एनपिएल हेर्न आउन एकदम दार्चुलादेखि हजुर। हाम्रो खास सुदूरपश्चिम रोयल्स।
ए, अनि सुदूरपश्चिम रोयल्सले त आफ्नो पहिलो गेम जितेको पनि छ।
हिजो जित्यो, हिजो म्याच हेऱ्यो। म त यो लास्टसम्म हेर्ने हो।
अनि तपाईँको टिकटमा पनि त टन्नै खर्च होला जस्तो छ नि
टिकटमा जान्छ 500 एउटा टिकटको।
एउटा गेमको। अनि कुन कुन टिमको गेम हेर्नुहुन्छ?
म सुदूरपश्चिमकै हेर्ने हो।
आज लुम्बिनीको गेम हेर्नको लागि दाङदेखि आइयो काठमाडौँ।
ए, अनि एनपिएल हेर्नै काठमाडौँ आउनुभएको हो कि अरू केही काम थियो?
खास विशेष गरी काम त अलि पछि नै थियो, 1-2 हप्ता पछि, तर एनपिएललाई पनि समेटौँ, एनपिएल पनि हेरौँ भनेर केही टाइम अगाडि नै आइयो। म लुम्बिनीको गेम पुरै नै हेर्छु, प्लस अरू गेमहरू पनि बिचबिचमा आएर हेर्छु। अहिले म साथीहरूसँग मिलेर होटेलमै बसिरहेको छु। म साथीहरू हाम्रो ग्रुप नै आएको छ एनपिएल हेर्नको लागि दाङदेखि। खर्च अब अहिलेसम्म त पर व्यक्ति 5000 जसो भएको छ, पछि चाहिँ खर्च बढ्छ। एनपिएल अगाडि निरन्तर बढ्दै गर्दा खर्च पनि त्यही अनुसार बढ्दै जान्छ।
Festival of Himalayas Nepal Premier League एनपिएलले अहिले देशको माहौल निकै रोमाञ्चक बनाएको छ। दोस्रो संस्करणको नेपाल प्रिमियर लिग अहिले जारी छ। फेस्टिभल अफ हिमालयाज एनपिएलले नेपालीहरूलाई एकजुट बनाउन र एकताको सूत्रमा बाँध्न महत्त्वपूर्ण भूमिका खेलेको छ। देशका विभिन्न ठाउँबाट एनपिएल हेर्न समर्थकहरू आइरहेका छन् भने विदेशबाट एनपिएल हेर्ने नेपालीहरूको सङ्ख्या पनि उत्तिकै छ। एनपिएलको कारणले गर्दा नेपालको सुस्ताएको अर्थतन्त्र केही हदसम्म चलायमान बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुभाष रोकाया, चियु क्रिकेट मैदान, किर्तिपुर, काठमाडौँ।